रवि लामिछानेको कुरा गर्नुभयो, बुद्ध वाज बोर्न इन नेपाल भनेर उहाँले कार्यक्रम चलाउनु भएको थियो होइन।
उहुँ, उहुँ,
जस्तो हाम्रो टाइटल चाहिँ इन्हान्स जेनजी छ, युथहरूलाई जेनजीहरूलाई चाहिँ चम्काउने, टल्काउने या युवाहरूलाई चाहिँ नेतृत्व गर्न सक्षम बनाउने हाम्रो सोच छ होइन।
उहुँ, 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 उहुँ।
भोलि अवस्था आयो रवि लामिछाने दाइलाई भेट्नुपर्ने अवस्था आयो भने पनि भेट्न सक्छौँ, त्यसमा पनि कुनै समस्या भएन।
अँ। व्यक्तिको व्यक्तित्व, आत्मविश्वास, पौरख त्यसले खानेकुरा हो।
उहाँ पनि नेपाली हो, पत्रकारिता जगतबाट देशको लागि लडेकै मान्छे हो, देशको लागि 6 महिनामा एउटा पार्टी गठन गरेर गृहमन्त्री भएको मान्छे हो होइन।
हो।
भ्रष्टाचारीहरूका 25वटा फाइल खोल्छु भनेकै आधारमा जेल गयो भनेर भनिरहेका छन् जनताहरूले।
उहुँ,
एउटा व्यक्ति आज पनि सहकारी ठगीको आरोप लागेर जेलभित्र बस्दा पनि नेपाली जनताले ठग भनेर पत्याउन तयार छैनन्, अझै पनि रवि लामिछाने नै चाहिन्छ देशको लागि भनिरहेका छन् भने त्यस्तो व्यक्तिलाई भेट्दैमा फरक पर्ने होइन।
अँ,
तर अहिलेसम्म त्यो सोच निर्माण भइसकेको छैन होइन। अब यदि देशलाई चिनाउने कुरामा या देशलाई विश्व सामु पुर्याउने कुरामा जोसुकैसँग के रवि लामिछानेको कुरा भएर केपी ओलीबाट पनि सल्लाह लिन मिल्छ भने, रमेश लेखकबाट पनि सल्लाह लिन मिल्छ भने देशको कुरा हो नि त सर होइन।
उहुँ, अँ,
कोइला कुर्सी जाला भन्ने डरको छ आन्दोलन, कोइला सिरपेच लगाइदिन लर्को छ आन्दोलन, घन्टाको नयाँ नेपाल तस्करको छ आन्दोलन, संसद भवनभित्र हेर भ्रष्टको छ आन्दोलन, 7 साल 17 अनि 46 पछि 63, जनताले पाए वीरगति मोटाए तिम्रा श्रीमती, अझै तिम्रो तन्त्र ठिक गणमाथि लुटकती, रावण तिम्रो उत्पत्ति, राजा बन्ने दुश्मती, राजा फालियाका छुट्टे राजाको छ आन्दोलन, कतै गाजा लिगलाइज गरौँ गाजाको छ आन्दोलन, टियुमा भाँड भैलो प्राणापक्षी आन्दोलन, श्री 3 खड्ग शमशेर राणा पक्षी आन्दोलन, सुनिताले स्टन्ट भनिन् बालेन्द्रको आन्दोलन, मेरो सिरपेच मलाई देऊ ज्ञानेन्द्रको आन्दोलन, दुर्गा प्रसाई राजा खोज्दै तिनकुनेमा उग्रपन, युवा मार्ने पुलिस तर आइजिपी के विस्ममन, सत्ताको जन्जिरमा के सिस्नो जोडिएको छ कि करेन्ट जोडिएको छ र यी प्रश्न गर्न पाइयो।
उहुँ, आन्दोलन। उहुँ, उहुँ, उहुँ। वाह! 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 अह, अह। उहुँ, उहुँ,
हिजोको दिनमा माओको नाममा सत्रौँ हजारको बलिदानी र शहादतबाट गणतन्त्र आयो या माओवादी स्थापित भयो भन्ने प्रचण्डहरू आज माओको बाधै छोडेर नेपाली कम्युनिस्ट पार्टी भनेर पार्टी स्थापना गर्ने अवस्थामा आयो होइन।
उहुँ, उहुँ,
यो अवस्था किन आयो? केपी ओलीसँगै संवाद गरौँला होइन। तपाईँ त्यति बेला के गर्दै हुनुहुन्थ्यो?
उहुँ, उहुँ,
खासमा यो अवस्था कसरी सिर्जना भयो? यत्रो जलेर हाहाकार भइसकेपछि भाग्नुपर्ने अवस्था कसरी आयो होइन? तपाईँको घमण्ड हो कि तपाईँलाई देश जोगाउनु थियो कि पहिले अहिले विदेशीबाट चलेको भन्ने आरोप लगाइरहेको छ, तपाईँलाई थाहा पो थियो कि साँच्चीकै हो र यो कुरा गर्न पाइयो?
उहुँ,
प्रधानमन्त्रीज्यूसँग, अहिलेको प्रधानमन्त्री सुशीला कार्कीसँग सम्भव भयो भने उहाँ आइदिनु भयो भने होइन, उहाँसँग कुरा गर्न पाइयो।
उहुँ, उहुँ।
तपाईँ सरकारमा जानुभन्दा पूर्व जनताको पक्षमा यसरी खरो र चर्को रूपमा दह्रो आवाज उठाउने सुशीला कार्की आज
5 दिनमा भ्रष्टाचार निर्मूल गर्न सकिन्छ।
सत्तामा गइसके पछाडि यो सत्ताको साङ्लो कस्तो हुँदो रहेछ, सत्ताको जन्जिरले बाँधेपछि यो छटपटी किन? म सत्ययुगको हरि त्रेता राम द्वापर कृष्ण, असत्यको दिन्छु बलि धार मेरो तृष्ण, शेष नाग दायाँ बायाँ गरुड मेरो मित्र, म धैर्यरूपी परशुराम ब्राह्मण हो चित्र,
उहुँ, उहुँ, उहुँ,
मनै संहारक मनै मृत्यु परायणी, मनै कृष्ण अनि मनै सेना नारायणी, मनै दुर्योधन मनै अर्जुन धनुर्धारी, युद्धस्सो युद्धस्सो रेफ्री मनै नागधारी।
उहुँ, उहुँ,
जेनजीले चाहिँ आगो लगाउने तोडफोड गर्ने मात्रै होइन, देशको प्रतिज्ञा लिएर चाहिँ 100 घन्टा ननस्टप कुराकानी पनि गर्न सक्छ। देशको बारेमा सोच्ने युवाहरू पनि छन्, देशको लागि लड्न तयार हुने युवाहरू पनि छन्, आगो लगाउने युवाहरू मात्रै होइनन्।
उहुँ,
त्यो आगो लगाउने वास्तविक देशप्रेमी हुनै सक्दैन, देशको माया गर्ने मान्छे हुन सक्दैन। त्यो कसरी भयो के भयो यो त फरक पाटोबाट आउला होइन। कुरा जोडेको कि मैले यो देशका युवाहरू अहिले यति धेरै सक्षम छन्, हाम्रो एजको युवाहरू, तपाईँ हाम्रो एजको युवाहरू चाहिँ यो टेक्नोलोजीको युग, यो त मिसाइलको युग होइन नि, यो त मोबाइलको युग हो होइन।
उहुँ, उहुँ, उहुँ,
मोबाइलको युगका युवाहरू हरेकको हातमा मोबाइल छ, हरेकको हातमा सूचना छ, हरेकको हातमा चेतना छ। किनभने हिजो यो पुस्तालाई विशेष गरी अर्को पनि कुरा जोड्दाखेरि यो पुस्तालाई पब्जी खेल्ने पुस्ता, फ्री फायर खेल्न घरमै कोठाभित्र रुमलिएर बस्ने पुस्ता भनेर जुन आरोप लगाउँथे, तर मोबाइल फालेर 23 र 24 गते नेपाली युवाहरू 23 गते 23 गते भनौँ न मोबाइल फालेर होइन सडकमा आयो नि त होइन।
उहुँ। घरभित्रैबाट कमेन्ट गरेर बस्ने पुस्ता हो भनेर भन्थे हो। उहुँ,
तर यो पुस्ताले यदि देशको लागि पऱ्यो भने त कलिला भाइ बहिनी 15-16 को बच्चा पनि त सडकमा थियो।
उहुँ।
देशको लागि त यही पुस्ता, अहिलेको पुस्तालाई जति चिन्ता कसैलाई नभएको देखियो नि त। यो सरकार पनि एम्बुसमा पऱ्यो कि अब यो सरकार पनि ट्र्यापमा पऱ्यो। हेर्नुहोस् अब यो तपाईँले भने जस्तो एकतर्फबाट आइरहेको छ यो सरकार विदेशीहरूबाट परिचालित भयो भन्ने आरोप लागिरहेछ, अर्कोतर्फ अब हुँदा खाँदाको पूर्व प्रधान न्यायाधीश होइन, प्रधान न्यायाधीश भइसकेको मान्छे सत्तामा आउनुपर्ने लोभ किन, सत्तामा गइसकेपछि हिजोको सडकको रवैया सत्तामा पुगेपछि किन देखिन?
कसरी कसरी एम्बुसमा, कसरी ट्र्यापमा? उहुँ,
अघि नै प्रश्न उठाए नि। यो सरकार एक हिसाबले भन्यो भने फेरि निराशा बढ्छ होइन, सबै कुरा नभनी पनि हालौँ, निराशा बढाउने काम पनि नगरौँ जनतामा।
उहुँ, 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 उहुँ,
तर आशा र भरोसाको केन्द्र यदि यो सरकार बन्ने हो भने सर्वप्रथम त माग के थियो त होइन?
उहुँ,
माग के थियो भन्दा युवा पुस्ताले मागेको कुरा यसरी अहिलेको रवैयाको प्रधानमन्त्री भएन, होइन? सोसियल मिडियामा प्रतिबन्ध लगाउने, वाक स्वतन्त्रताको हनन गर्ने यस्तो खालको सञ्चार मन्त्री भएन। भ्रष्टाचारीहरूलाई खुलम खुला छोडिदिने, तस्करहरूलाई खुलम खुला छोडिदिने, अपराधीहरूलाई खुलम खुला छोडिदिने र निर्दोषहरूलाई समात्यो भन्ने यस्तो गृहमन्त्री भएन। यो सिस्टमलाई केही सुधार गरौँ, केही परिमार्जन गरौँ। अपराधी, तस्कर, भ्रष्ट दलालहरू, जो पेटको लागि हिँड्ने पेटेवादीहरू, जो कलोको लागि हिँड्ने कलोवादीहरू, यिनीहरूलाई चाहिँ कारवाही गरौँ भनेर सडकमा आएको त्यो भिड हो नि त। सिम्प्याथी बटुल्नको लागि उहाँ पनि सडकमा आउनुभयो या हिजो गिरिजा बाबुले भने जस्तो ग्रान्ड डिजाइन हो थाहा भएन। तर आज देश कुन चपेटोमा गइरहेछ, देशको राष्ट्रिय राजनीति कुन दिशामा गइरहेछ भन्ने कुरा तपाईँ हामी सबैले समीक्षा गर्न जरुरी छ। सबैबाट तपाईँले सोधिरहेको कुरा सबैबाट यो कुरा बुझ्न जरुरी छ र नेपाली जनता 3 करोड नेपालीहरूलाई चाहिँ यसलाई बुझाउन जरुरी छ कि हामी अब भिड्ने होइन, माथि बस्नेहरूले हामीलाई भिडाइरहेछ क्या। खासमा जनता ल हेर्नुहोस् न, 24 गतेकै कुरा गरौँ न, भदौ 24 गतेको त्यो दिन एमाले त्यागे है भनेर नि सडकमा आए, कङ्ग्रेस त्यागे है भनेर नि सडकमा आए, रासोपा त्यागे, माओवादी त्यागे, के के त्यागे भनेर सडकमा आए नि त युवाहरू। त्यो माहौल किन बन्यो भन्दा त्यहाँनिर उनीहरूले देश सोचे कि पार्टीभन्दा माथि देश एक दिन मात्रै सोचे कि। मैले भन्ने कुरा के हो भन्दा 3 करोड नेपाली जनताले, चाहे अहिलेका सरकारमा भएका हुन्, चाहे पहिलाको सरकारमा भएका हुन्, चाहे नेता हुन्, चाहे कार्यकर्ता हुन्, चाहे जनता हुन्, सबैजनाले मात्र 10 वर्षको लागि पार्टीभन्दा माथि देश सोचेर होइन, जस्तो रविन्द्र मिश्रको नि एउटा भनाइ छ, विचारभन्दा माथि देश भन्ने होइन, पार्टीभन्दा माथि देश। कुनै पनि वादको कुरा छैन, कुनै पनि विवादको कुरा छैन, कुनै पनि अपवादको कुरा छैन, मात्र देशको कुरा छ। अब विभक्त हुने, अब फुट्ने होइन, अब जुट्नुपर्छ, हातमाथि हात, काँधमाथि काँध राखेर। युवा पुस्ताहरू जस्तो कसैलाई पनि दोष छैन क्या, अब यहाँनिर कोही पनि गलत छैन क्या। कङ्ग्रेसभित्र पनि एकदम राम्रो मान्छे छ, माओवादीभित्र पनि राम्रो मान्छे छ, एमालेभित्र पनि राम्रो मान्छे छ, जेनजी पुस्ताको कुरा गरिरहेको छु, युवा साथीहरू सबै पार्टीभित्र, जस्तो अब
ऊर्जावान युवाहरू छन्।
राजावादी साथीहरू होला, उनीहरू पनि राम्रो छन्, सबै ऊर्जावान छ क्या। हुन्छ नि, या भ्रष्टाचारी भनेर भनिरहेको मान्छे पनि वास्तवमा उही हो कि उसको वरिपरिको बिचौलियाहरूले खाइरहेछ भन्ने कुरा पनि त थाहा छैन। भनेको सबैमा ऊर्जा छ, सबैमा जोस जाँगर छ, तर कसैलाई पार्टीले रोकिरहेछ होइन, कसैलाई वादले रोकिरहेछ, कसैलाई विचारले रोकिरहेछ होइन, धेरै कुरा कसैलाई धर्मले रोकिरहेछ। सबैभन्दा पहिला त देश हो नि, देश रह्यो भने पो पार्टी रहला, धर्म रहला, वाद रहला, विवाद रहला। जब देशै रहेन, जब चन्द्र सूर्य नै रहेन, जब माटो नै रहेन, धरती नै रहेन, विदेशीले कब्जा गर्यो, माया तिमीसँग सधैँभरि साथ हुन पाऊ, चन्द्रकान्त तिमी भए रात हुन पाऊ, तिमीलाई खुसी दिन सकु बनु तिम्रो खुसीको कारण, तिम्रो जितमा सधैँ तयार छु म तिमीसँग हार्न, छोड्न तयार सब थोक भनिदिन्छु भाव सबै मनको, धन यहाँ कम छ तर धनी छु निकै म मनको, कन्ट्रोल हुन सन्तोष भङ्ग तिमी बिना जीवनको, अर्थोक मैले सोचिन पिपल तिमी म चाहिँ बर हो, चर्को बोल्छु झर्को कति नमान्नु सफा छु मनको, अन्धो भए घनघोर आउँछ तिम्रो मात्र झल्को, हरथोक बिना सङ्कोच तिम्रो, हरथोक बिना सङ्कोच मेरो कुराहरू तिम्रो, जग्गाको चार फन्को पछि रिसाउँछु म अलिअलि माया दिन्छु भय भर्को जति।
रात हुन पाऊ। वाह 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 वाह। दर्शकवृन्द नमस्कार, पोलिटिकल पोडकास्टमा यहाँलाई हार्दिक स्वागत छ। म दिवस भण्डारी। आजको पोडकास्ट विशेष छ दर्शकवृन्द, इतिहासलाई सम्झेर नेपालको नाम अन्तर्राष्ट्रिय मञ्चमा जल्दो बल्दो शिर उठान गर्ने गरी राख्ने एकजना पात्र थिए रवि लामिछाने, जसले टेलिभिजन टक शो 62 आवरभन्दा 62 आवर 62 घन्टाभन्दा लामो समय टेलिभिजन टक शो चलाएर गिनिज वर्ल्ड रेकर्ड राखेका थिए। त्यो वर्ल्ड रेकर्ड स्लोभेनियाका बोरिस तोमासिकले तोडेका थिए, जसले चलाएका थिए 73 घन्टा 23 मिनट टेलिभिजन टक शो चलाएका थिए। अब त्यो 73 घन्टा 23 मिनटको टक सोको रेकर्ड तोड्नका लागि एकजना पत्रकार जो गौरव पौडेल, जसले लामो समयदेखि नेपाली पत्रकारिता क्षेत्रमा पत्रकारिता गर्दै आउनु भएको छ, सक्रिय पत्रकारिता गर्दै आउनु भएको छ, उहाँले म 100 घन्टा 100 our television talk show चलाएर गिनिज वर्ल्ड रेकर्ड राख्छु भनेर तम्सिनु भएको छ। अब यसले गर्दा रवि लामिछानेले राखेको रेकर्ड फेरि फिर्ता नेपालमै लिएर आउन र नेपालको नाम अन्तर्राष्ट्रिय पत्रकारिताको मञ्चमा जल्दो बल्दो रूपमा उत्थान गर्नका लागि, शिर उच्च बनाउनका लागि, नेपाली पत्रकारिता जगत फराकिलो छ भनेर चिनाउनको लागि तम्सिनु भएको छ। विभिन्न प्राविधिक तयारीहरू भइरहेको छ। अब यो बिचमा आज रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर उहाँले उद्घोष गर्नुभएको छ कि अब कार्यक्रम प्रारम्भ हुन्छ। के के छन् उहाँका तयारीहरू, कसरी कार्यक्रमको तयारी हुँदैछ र उहाँले यो स्टेजसम्म आइपुग्न के कस्ता आफ्ना जीवनका पत्रकारिता क्षेत्रका आरोह अवरोहहरू पार गर्नुभयो, के के गर्नुभयो त आखिर भन्ने विषयहरू पनि आज उठान गर्नेछौँ। उहाँ हुनुहुन्छ, मैले अगाडि पनि भने, गौरव पौडेल हुनुहुन्छ, जो जेनजी पत्रकार हुनुहुन्छ, उमेरले मात्रै 26 वर्षको हुनुहुन्छ। ढिला नगरिकन दर्शकवृन्द म यहाँहरूको अनुमति लिन्छु र उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद, नमस्कार बुलन्दजी।
अब तपाईँले 100 our talk show चलाएर गिनिज वर्ल्ड रेकर्ड राख्छु भनेर एकदम तयार हुनुभएको छ, कसिनु भएको छ। 73 घन्टा 23 मिनट स्लोभेनियाका बोरिस तोमासिकले रवि लामिछानेको रेकर्ड तोडेका थिए। अब त्यो रेकर्ड तोडेर नेपालै फर्काउनुपर्छ भनेर कम्मर कसरी लाग्नु भएको छ? कसरी हुन सक्छ यो 100 घन्टा टेलिभिजन टक सो लगातार चलाउन सम्भव छ? 4 दिनभन्दा लामो समय, झन्डै 5 दिनको समय।
जस्तो एउटा उक्ति छ कि सोच नै हो सुरुवात, खोज नै हो गुरुबा। जब तपाईँले सोच बनाउनुहुन्छ त्यसपछि सोचलाई आकार दिन सक्नुभयो भने त्यो सोचले नै एउटा विकसित रूप लिन्छ र त्यसले तपाईँको हरेक सक्सेसमा, तपाईँको हरेक प्रगतिमा र हरेक जिन्दगीका आरोह अवरोहदेखि लिएर हरेक हन्ड्रेड ठक्करमा त्यही सोचले नै दृढ सङ्कल्पका साथ अगाडि बढ्यो भने त्यसबाट तपाईँले जित हासिल गर्नुहुन्छ भन्ने मेरो सबैलाई भनाइ हो। र विशेष गरी यो सोच कहाँबाट आयो, यो कसरी गर्ने सोच्नुभयो भनेर तपाईँले प्रश्न गर्दै गर्दा, यो तेर्साउँदै गर्दा,
हो हो, यति 26 वर्षको उमेरमा होइन, अब हो हो हो।
तपाईँले सवाल तेर्साउँदै गर्दा होइन, अब नेपालमा हरेक खण्डमा आन्दोलन भए, आन्दोलनपछि परिवर्तनको अपेक्षा गरियो, आशा गरियो, तर सधैँ जसो निराशामै बदलिराख्यो क्या सर। जस्तो अस्ति भदौ 23 र 24 गतेको आन्दोलनको कुरा गर्ने हो भने पनि त्यस पछाडिको घटनाक्रम, 23 गते पछाडि नेपाली जनताले गरेको एक्सपेक्टेसन एकदमै आजको दिनमा सरकारले त्यो पुरा गर्न सकेन। जनताको तहबाट जुन दृष्टिकोणले यो सरकारले काम गर्नुपर्छ भनेको थियो त्यो हुन सकेन। युवाहरूको तातो रगतको आहालमाथि लासलाई भर्याङ बनाएर, युवाको शहीदको पार्थिव शरीरलाई लास बनाएर भर्याङ बनाएर उनीहरू सत्तामा पुगेकाहरू आज हिजोकै नेताहरू कङ्ग्रेस एमालेमा हिजो जुन रवैया थियो त्यही अवस्थामा गयो र जेनजीहरू पनि विखण्डित भए। अब गुट गुटमा बाँडिन थाले, यता युनाइटेड भनिरहेछ, उता के भनिरहेछ, उता राष्ट्रवादी भनिरहेछ, के जेनजी भनिरहेछ, के जेनजी भनिरहेछ, 10 थरी जेनजीहरू छरपष्ट भयो।
आहा।
तपाईँ हामी भनेको चाहिँ समाजलाई निगरानी गर्ने, समाजमा भइरहेको व्यथिति विसङ्गति, राम्रा पाटा नराम्रा पाटा सबैलाई हामीले सूक्ष्म दृष्टिकोणबाट हेरिरहेको हुन्छौँ। अब यो हेर्दै गर्दा तपाईँलाई पनि बित्छ होला, तपाईँलाई पनि लाग्छ होला मनमा के भइरहेछ यो मेरो देशमा, आशा गरिन्छ, परिवर्तनको आशा हुन्छ, हात्ती आयो हात्ती आयो फुस्स, यो अवस्था चलिरहेछ देशमा।
निश्चय पनि, निश्चय पनि।
अब के गर्ने त भनेर हामी बसिरहेको थियौँ टिममा,
एउटा डिबेट, एउटा डिस्कस।
डिस्कसमा, टिममा क्रुमा। अब के गर्ने त भन्दाखेरि चाहिँ अब आँट गर्नुपर्छ। अब सबैजनालाई जति पनि धारमा विभाजन भएका पार्टी भनौँ या अनेक सङ्घ सङ्गठन भनौँ, अभियान भनौँ, चाहे तितरबितर भएका जेनजीहरू भनौँ, सबैलाई एक ठाउँमा ल्याएर अब देशको निकास के त, अब जवाब के त, अब नेपाललाई कसरी अगाडि बढाउने त, सबैसँग 100 जना प्रतिनिधिसँग, नेपाली जनताका प्रतिनिधि 100 जनासँग कुरा गरौँ 100 घन्टा। त्यस पछाडि केही न केही त्यसले नेपालको राष्ट्रिय राजनीतिमा, नेपाली जनताहरूको मनमा एकताको बिन्दु बन्न सक्छ। सबै एक ठाउँमा आउनको लागि हामीले धेरै त नसकौँला, 0.001% सक्यो भने पनि यो देशको लागि योगदान हुनेछ भनेर हामीले यो सोचलाई अगाडि बढायौँ, सोचलाई सोको रूपमा परिणत गर्ने सोच्यौँ र आज हामी निरन्तर अगाडि बढिरहेछौँ।
भनेको 100 आवरको टक सोमा 100 जनाभन्दा धेरै प्रतिनिधिहरू राखेर अब देशको निकास के हुन सक्छ त? 100 our talk show चलायो भने केही न केही वैचारिक माझेको त्यो विचार जसले देशलाई एउटा मार्ग निर्देशनतर्फ, यो एउटा सत्मार्गतर्फ लैजान सक्छ भन्ने कुरा चाहिँ सोच्नु भएको
नेपाल शान्ति भूमि हो, बुद्धको भूमि हो।
थियो। निश्चय पनि, निश्चय पनि, डेफिनेट।
हामीले वर्ल्डमा चिनाउने भनेको नै एक हिसाबले जस्तो अघि रवि लामिछानेको कुरा गर्नुभयो, Buddha was born in Nepal भनेर उहाँले कार्यक्रम चलाउनु भएको थियो होइन। जस्तो हाम्रो टाइटल चाहिँ इन्हान्स जेनजी छ, युथहरूलाई, जेनजीहरूलाई चाहिँ चम्काउने, टल्काउने या युवाहरूलाई चाहिँ नेतृत्व गर्न सक्षम बनाउने हाम्रो सोच छ होइन। यसको लागि चाहिँ हाम्रो तर्फबाट अगाडि बढिसके पछाडि हामीले केही थोरै भए पनि, अघि पनि भने केही अंश भए पनि गऱ्यौँ भने त्यसले नेपाली जनतालाई अवश्य पनि एउटा केही न केही उदाहरण दिनेछ। गरौँ, आँट्नु त पर्यो। पत्रकारिता जगतबाट तपाईँ हामी लडिरहेछौँ, भिडिरहेछौँ, त्यसको बारेमा बोलिरहेछौँ, त्यसलाई कति कुण्ठा बनाएर राख्ने, कति लुकाएर राख्ने, कति क्यामेरा पछाडि बसेर बोल्ने, कति यसरी कोठामा पोडकास्ट मात्रै गर्ने, 3 करोड नेपाली जनतालाई एकैचोटि देखाइदिउँ भन्ने सोच आयो।
जीवनका अनेक आरोह अवरोहमा कति समय भएछ पत्रकारिता गरेको तपाईँले? यो 26 वर्षको उमेरको पिरियडमा कति वर्ष, 5 वर्ष, 6 वर्ष, कति?
करिब 5-6 वर्ष भयो मैले पत्रकारिताको सुरुवात फोटो पत्रकारिताबाट गरेँ।
फोटो पत्रकारिता नेपाल प्रेसबाट तपाईँले पत्रकारिताको प्रारम्भ गर्नुभयो।
नेपाल प्रेसबाट फोटो पत्रकारिताको सुरुवात गरेँ। त्यसपछि त्यहाँ मल्टिमिडिया जर्नलिस्ट सबै अब त्यहाँको लाइभ गर्नेदेखि लिएर अनेक कार्यक्रमहरू जो मल्टिमिडियामा हुने प्रोग्रामहरू सबै हेर्थेँ।
रुटिन अफ नेपाल बन्दमा पनि तपाईँले फोटो पत्रकारिताको रूपमा काम गर्नुभयो।
रुटिन अफ नेपाल बन्दमा पनि केही समय काम गर्ने मौका मिलेको थियो। तत्कालीन अवस्थामा सहकर्मी उमेश कार्कीले रिफर गरिदिएर त्यति बेला त्यहाँ पनि काम गरियो। कामको कुरा गर्ने हो भने धेरै ठाउँमा धेरै तरिकाको सङ्घर्ष, मेरो बानी
पछिल्लो 2 वर्षमा तपाईँ डिजिटल भिडियोग्राफी पत्रकारिता गरिरहनु भएको छ होइन? त्यसो भए
जस्तो फोटो पत्रकारिता गर्दै गर्दाखेरि चाहिँ मलाई
के रह्यो अनुभव भन्नुहोस् त कृपया।
फोटो पत्रकारिताको अनुभव चाहिँ, फोटो पत्रकारिता भनेको एउटा नेचरसँग घुम्ने कुरा हो, एउटा आफ्नो दिमागसँग खेल्ने कुरा हो र आफ्नो मनलाई जति पनि फोटो पत्रकार दाजुहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, फोटो पत्रकारिताको एउटा छुट्टै विधा, सबैभन्दा नमुना विधा फोटो पत्रकारिता। एउटा तस्बिरले 100 मिनटको भिडियोले नबोलेको कुरा एउटा तस्बिरले बोलिदिन सक्छ।
तस्बिरले बोल्छ, डेफिनेटली।
म त त्यहाँबाट पत्रकारिताको सुरुवात गरेँ त्यो जगबाट, र त्यसबाट अब केही परिमार्जित हुनुपर्छ, केही फरक तरिकाले अगाडि बढ्नुपर्छ भन्ने सोच आयो। त्यसपछि डिजिटल पत्रकारितातिर लागि। अब नेपाल प्रेस छोडेँ, मैले आफ्नै सानोतिनो अनलाइन चलाएँ, काम गरिरहेको छु, त्यसैमा गरिरहेको छु।
अहिले राम्रै चलाइरहनु भएको छ होइन? खोजी निधि खबर.com छ क्यार सम्भवतः तपाईँको।
अब त्यसरी काम गरियो। अब पत्रकारिताको कुरा गर्ने हो भने र लाइफमा चाहिँ मान्छेको कस्तो हुँदो रहेछ भने एउटा प्रोफेसन र प्यासन भन्ने कुरा चाहिँ जहिले पनि एउटै बन्न सक्दो रहेछ क्या, अब बुझ्नु भएन। जस्तो पत्रकारिता चाहिँ मैले स्टार्टिङमा चाहिँ प्रोफेसनको रूपमा सुरुवात गरेको हो, प्यासन भन्दा पनि। त्यति बेलाको मेरो प्यासन म्युजिक थियो, कविता लेख्ने, गीत लेख्ने, त्यस्तो खालको सोच थियो।
सारा कुरा तपाईँ त ऱ्यापर पनि हो क्यार होइन?
सानो एजबाटै त्यो सोच थियो।
हो, हामी आउँछौँ पछाडि त्यसमा पनि।
जस्तो
आज यो 100 आवर्स टिभी टक सो चलाउँछु भनेर भन्दा होइन, म्याराथन टक सो चलाउँछु भनेर तपाईँले उद्घोष गरिरहँदा यो स्टेजसम्म आइपुग्न के कस्ता आरोह अवरोहहरू पार गर्नु पर्यो? कहिलेकाहीँ लागेन यो पत्रकारिता जगतलाई बिट मारेर अब विदेशतिर जाउँ क्यार अथवा कुनै अन्य पेसा गरौँ क्यार भन्ने लागेन?
यो पनि एउटा एडिक्सन जस्तै रहेछ पत्रकारिता भन्ने कुरा भने, फ्याक्ट भन्नुपर्दा जेको त्यही बोल्ने हो होइन। जब पत्रकारिता भित्र छिरिसके पछाडि यो पत्रकारिता जगतभित्र मैले प्रोफेसनको रूपमा सुरुवात गरेँ भन्दै थिएँ अघि त्यही कुरा, र पछि प्यासनमा पनि बदलियो एक हिसाबको होइन।
प्यासन भनौँ न होइन?
यो भित्र छिरिसके पछाडि चाहिँ या धेरै कुराहरू जस्तो देशको चिन्ता, देशको माया, जनताको चिन्ता, जनताको माया होइन, देशमा भइरहेको व्यथिति विसङ्गति, सबैभन्दा जनताभन्दा पनि हामी त धेरै नजिकबाट हुन्छौँ नि त। हामीले त हरेक पल पलको अपडेट, बिहान सुतेदेखि के अरे उठेदेखि बेलुका सुत्ने बेलासम्म देशकै कुरा, बिहानदेखि बेलुकासम्म राजनीतिकै कुरा, देश भएन भन्ने कुरा, युवा पलायन भयो भन्ने कुरा, देशमै गर्नुपर्छ भन्ने कुरा, हामी अन्तिम झप्को, निद्राको अन्तिम झप्को लिने बेलासम्म पनि हामी देशकै बारेमा सोचिरहेको हुन्छौँ। अधिकांश धेरैजसो जो साँच्चीकै देशको माया गर्ने र पत्रकारितामा जो टिकिरहनु भएको छ वास्तवमै उहाँहरू देशकै माया गर्ने र देशमै केही गर्नुपर्छ भन्ने मान्छेहरू पनि हो। जस्तो फोटो पत्रकारिता कुरा गरेँ मैले, पुरानो पुरानो दाईहरू के, जस्तो सेतो पार्टीमा नवीन बाबु स्थापित भन्ने एकजना दाई हुनुहुन्छ,
एकजना गुरु न के गुरुङ भन्ने पनि हुनुहुन्छ होइन?
के अरे नवीन बाबु गुरुङ भन्ने दाई हुनुहुन्छ होइन, लगायत अब हाम्रो यता रातो पार्टीमा कृष्ण खड्का भन्ने दाई, उहाँहरूसँग पनि सङ्गत गर्न पाएँ फोटो पत्रकारिताको।
हो,
यता के अरे अनलाइन खबरबाट चन्द्र आले दाईहरू होइन, जस्तो मैले
धेरै फोटो पत्रकारहरू हुनुहुन्छ।
धेरै हुन्छ पुरानो पुरानोहरू के, जसले यङ एज, तपाईँ हाम्रो एजबाट पत्रकारिता सुरु गर्नुभयो, फोटो खिच्न सुरु गर्नुभयो, आजको दिनसम्म पनि उहाँहरू त्यसैमा रमाइरहनु भएको छ भनेपछि त्यो भनेको एउटा जागिर मात्रै होइन, एउटा तलब खाने बाटो मात्रै होइन, त्यो भनेको एउटा प्यासन पनि बन्दो रहेछ।
हो। खैर, अब हामीले विषयवस्तुको उठान गर्दा पनि भन्यौँ, रवि लामिछानेले 62 घन्टाभन्दा लामो टिभी टक सो चलाएर वर्ल्ड रेकर्ड राख्नु भएको थियो। अब त्यो वर्ल्ड रेकर्ड बोरिस तोमासिकले, जो स्लोभेनियाका, उहाँले 73 घन्टा 23 मिनट चलाएर तोड्नुभयो। अब त्यो वर्ल्ड रेकर्ड नेपालमै फर्काउनुपर्छ भन्ने कसरी लाग्यो ल भन्नुहोस् त? ठ्याक्कै
मैले अघि भन्दै थिएँ कार्यक्रम अब केही गरौँ,
पत्रकार र यसको वर्ल्ड रेकर्ड भनेको सबैभन्दा धेरै टिभी टक सो चलाएको वर्ल्ड रेकर्ड भनेको नेपालमै आउनुपर्छ, हामी तिमी आउनुपर्छ भन्ने कसरी लाग्यो?
जस्तो अब केही कार्यक्रम गरौँ, देशको लागि केही गरौँ भन्दै गर्दा जस्तो हामी क्रुमा टिममा बसेर छलफल गफ गरिरहेको थियौँ, यहाँबाट कुरा जन्मियो, गर्ने हो त भन्ने कुरा भयो, म गर्छु भन्ने आँट गरेँ, मैले प्र्याक्टिस पनि गरेँ, तयारी पनि गरेँ, आफूलाई कसरी प्रेजेन्ट गर्ने, कसरी के गर्ने, सुत्न सकिन्छ कि सकिँदैन होइन, 100 घन्टा is not a joke, होइन।
ए प्र्याक्टिस पनि गर्नुभयो है? लगातार 100 घन्टा कार्यक्रम चलाउने भनेको it's not a joke.
practice पनि गरेँ, एक दुई चरण प्र्याक्टिस गरिसके पछाडि झन् आत्मविश्वास बढ्यो होइन। त्यस पछाडि अब गर्नुपर्छ, अगाडि बढे पछाडि जस्तो जिन्दगीमा जसले आँट गर्छ नि सर, आँट गर्ने मान्छे नै सफल हुने हो क्या, बुझ्नु भएन? जस्तो 100 घन्टा बस्न तपाईँ पनि सक्नुहुन्छ क्या, तर तपाईँको भित्रको हरि बोल्नु पऱ्यो, आत्मा बोल्नु पऱ्यो कि तैँले सक्सेस बुलन्द भन्नु पऱ्यो, भित्रबाट बुलन्द आवाज आउनु पऱ्यो, तपाईँको जित त्यहीँबाट सुरुवात हुन्छ क्या।
आहा, खैर अब तपाईँहरूले ट्रायल पनि गर्नुभयो यसमा होइन?
गरियो
कति दिन बस्नुभयो ट्रायलमा?
ट्रायल जे होस् पुग्ने जति बस्यो,
भनेको जति चाहिन्छ गिनिज वर्ल्ड रेकर्डको लागि त्यति ट्रायल बसिसक्नुभयो, आत्मविश्वास छ, म गर्न सक्छु, you can do it भन्ने तपाईँलाई लाग्यो र यो उद्घोष गर्नुभयो।
त्यति बस्यो।
के कस्ता अप्ठ्यारा हुँदैछन् त्यो 2-3 दिन 4 दिन तपाईँ 5 दिनसम्म अनिदो बस्दा रात दिन रात दिन गफ गर्ने, रात दिन डिबेट गर्ने यो कार्यक्रम गर्दा के कस्ता अप्ठ्याराहरू, फिजिकल्ली के के अप्ठ्याराहरू हुँदो रहेछ?
फिजिकल्ली हुने कुरा चाहिँ जस्तो निद्राकै कुरा हो मेन कुरा त। अब शरीरलाई कसरी कन्ट्रोल गर्ने, निद्रालाई कसरी कन्ट्रोल गर्ने, शरीरलाई कसरी त्यो आफ्नो दिमागभन्दा पनि दिमाग र मनलाई एकैचोटि कसरी चलाउने, आफ्नो शरीरको स्ट्रक्चरलाई कसरी स्ट्रङ बनाउने भन्ने कुरा चाहिँ त्यो बेलामा चाहिँ एकदमै धेरै खेल्दो रहेछ क्या मनमा होइन।
हो।
अनि जस्तो रातिको चरणमा भन्दा पनि रातिमा त रात कटिहाल्ने, बस्दा बस्दै गफ गर्दा गर्दै, किताब पढ्दा पढ्दै, फिल्म हेर्दा हेर्दै, कुरा गर्दा गर्दै, के गर्दा गर्दै, साथीभाइहरूसँग बोल्दा बोल्दै रात, अब साथीहरूले पनि साथ दिनुभयो, राति सँगै बसिदिनु भयो होइन।
आहा आहा,
अब अलिकति गाह्रो समय भनेको दिनमा हुन्थ्यो।
दिनमा
अब त्यसको पनि एउटा उपाय के रहेछ भन्दाखेरि चाहिँ मेरो रिसर्च अनुसार, मेरो खोज अनुसार चाहिँ सबभन्दा मुख्य कुरा ध्यान रहेछ। हेर्नुहोस् होइन, दिनमा यदि तपाईँ 5 मिनट 10 मिनट ध्यान बस्नुभयो भने पनि आफूलाई शून्य बनाउनु पर्यो।
मेडिटेसन गर्नु पर्यो।
जब तपाईँ शून्यतामा जानुहुन्छ, जब तपाईँले आफूले आफूलाई जेरो बनाउनुहुन्छ, जब आफूले आफूलाई नेचरसँग कनेक्ट गर्नुहुन्छ, मान्छेले गर्न सक्ने केही पनि छैन क्या। जस्तो सिम्पल सानो उदाहरण दिएँ मैले यसैमा, सक्नुहुन्छ त तपाईँ 100 घन्टा सक्छौ त तिमी 100 घन्टा सक्सेस,
हो, यो छ नि त अहिलेको प्रश्न होइन। 100 घन्टा भनेको त 4 दिनभन्दा लामो समय, 5 दिन।
सक्सेस त भाइ 100 घन्टा सक्नुहुन्छ त तपाईँ भन्ने मान्छेहरू त धेरै भेट भइसक्यो होइन।
हो हो।
त्यो बेलामा के हो भन्दाखेरि चाहिँ जब आफ्नो मनमा स्वार्थ नराखिकन निस्वार्थ तरिकाले अगाडि बढिसके पछाडि, कर्म गरिसके पछाडि, जस्तो त्रेतायुगमा पनि जति बेला भगवान राम वनवास जानको लागि तयार हुनुभएको थियो होइन, उहाँकै बुवाले ल त वनवास जा, भरतलाई राज्य के केको अनुसार छलछाम भयो, थोरै कुरा उठायो। त्यति बेला जति बेला लक्ष्मण पनि दाईसँग म सँगै जान्छु भनेर उर्मिलालाई भनेका थिए, उर्मिला 14 वर्षसम्म सुत्नु भएको थियो, भनेको बेडमै निद्रासनमा आनन्दले निधाएर बस्नुभयो र लक्ष्मण 14 वर्षसम्म अनिदो बसे आफ्नो दाईको रक्षाको लागि, धर्म रक्षाको लागि र सत्यको लागि। हामी त 14 वर्ष बस्नु भने त होइन, हामी त 100 घन्टा हो होइन। क्याजुअली पनि हामी त अब दसैँ तिहारमा भैलो सैलो खेल्दा 2-3 दिन भैलो खेलिने, दिनभरि आयो, अब गाउँमा हुँदा त्यही त हुने होइन, दिनभरि घाँस काट्न गयो, के गर्न गयो, स्कुल गयो या केही गर्न गयो, बेलुका भएपछि कुदिहाल्यो, भैलो खेल्यो, बिहान उठ्दाखेरि घरमा आइपुग्यो, फेरि एकातिर कुद्यो, 2-3 दिन त्यसरी बसेको पनि सानैबाट हेबिट पनि भयो।
हो।
र अर्को कुरा मेन कुरा भनेको चाहिँ आफ्नो सोचाइको चाहिँ एउटा बिन्दु बनाउनु भएन कि। जस्तो म 73 आवर 20 के अरे 3 मिनट हो भने मैले चाहिँ 75 घन्टा मात्रै गर्छु भन्ने बिन्दु बनाउनु भएन। यदि तपाईँ लाइफमा चाहिँ 100मा 100% म गेन गर्छु सोच्नु भएको छ भने, जस्तो मैले 100 मानव उदाहरणको लागि 100 घन्टा सक्छु सक्दिनँ भन्ने एउटा फरक पाथमा गयो होइन, तर लक्ष्य के हुनु पर्यो भन्दाखेरि चाहिँ मुख्य कुरा जित नै हो क्या। त्यो जित भनेको सोच नै हो, सोच नै सुरुवात हो। जब सोच, आफ्नो सोच, तपाईँको सोच बलियो भयो भने कसैले पनि तपाईँको सोचलाई चाहिँ आफ्नो कब्जामा लिन सक्दैन क्या, बुझ्नु भएन?
सबैभन्दा पहिला आत्मविश्वास बलियो हुनु पर्यो, आत्मविश्वास बलियो हुनु पर्यो, लगन हुनु पर्यो, बलियो सोच हुनु पर्यो।
आत्मविश्वास हो, धैर्यता हुनु पर्यो, सङ्कल्प हुनु पर्यो।
खैर अब यो 100 घन्टाको टिभी टक सोमा के के विषयवस्तुहरू उठान गर्छौँ हामी?
सर्वप्रथम त
मूलभूत एजेन्डा कुनमा फोकस हुन्छौँ?
मूलभूत एजेन्डा भनेको चाहिँ अहिलेको युवा अवस्था, देशमा भइरहेको अशान्ति, देशमा भइरहेको राजनैतिक उतार चढाव, देशमा भइरहेको बेथिति, विसङ्गति, भ्रष्टाचारका कुरा उठान हुँदै गर्दा पनि कतिपय व्यक्तिहरूको कुरा बाहिर आउँदै गर्दा पनि तिनीहरू पक्राउ पर्न नसक्नु। अस्तिको आन्दोलन भयो, त्यत्रा भाइ बहिनी, दाजुभाइ, बुवा, अङ्कल, काका काकी, अब को कसले ज्यान दिनुभयो यो देशको परिवर्तनको लागि, जो जो शहीद हुनुभयो, जो जो सडकमा आउनुभयो, उनीहरूले अहिलेसम्म न्याय पाएका छैनन्। तत्कालीन अवस्थाका सरकारका प्रधानमन्त्री, गृहमन्त्रीसँग यो सरकारले किन जवाफ माग्न नसकेको होइन? यावत कुरा भयो भने, सम्भव भयो भने केपी ओलीसँगै संवाद गरौँला होइन। तपाईँ त्यति बेला के गर्दै हुनुहुन्थ्यो, खासमा यो अवस्था कसरी सिर्जना भयो, यत्रो जलेर हाहाकार भइसकेपछि भाग्नुपर्ने अवस्था कसरी आयो, होइन, तपाईँको घमण्ड हो कि तपाईँलाई देश जोगाउनु थियो कि पहिले अहिले विदेशीबाट चलेको भन्ने आरोप लगाइरहेको छ, तपाईँलाई थाहा पो थियो कि साँच्चीकै हो र यो कुरा गर्न पाइयो। प्रधानमन्त्रीज्यूसँग, अहिलेको प्रधानमन्त्री सुशीला कार्कीसँग सम्भव भयो भने उहाँ आइदिनु भयो भने होइन, उहाँसँग कुरा गर्न पाइयो। तपाईँ सरकारमा जानुभन्दा पूर्व जनताको पक्षमा यसरी खरो र चर्को रूपमा दह्रो आवाज उठाउने सुशीला कार्की आज
5 दिनमा भ्रष्टाचार निर्मूल गर्न सकिन्छ।
सत्तामा गइसके पछाडि यो सत्ताको साङ्लो कस्तो हुँदो रहेछ, सत्ताको जन्जिरले बाँधेपछि यो छटपटी किन, सत्ताको जन्जिरमा के सिस्नो जोडिएको छ, के करेन्ट जोडिएको छ र यी प्रश्न गर्न पाइयो। हिजोको दिनमा माओको नाममा सत्रौँ हजारको बलिदानी र शहादतबाट गणतन्त्र आयो या माओवादी स्थापित भयो भन्ने प्रचण्डहरू आज माओको बाधै छोडेर नेपाली कम्युनिस्ट पार्टी भनेर पार्टी स्थापना गर्ने अवस्थामा आयो होइन, यो अवस्था किन आयो? यावत कुराहरू छन् क्या।
यावत मनमा प्रश्नहरू छन् तपाईँको राष्ट्रिय राजनीतिसँग, नेपालका पोलिटिकल पार्टीहरूसँग, सरकारसँग।
यी अहिले मैले जति पनि प्रश्न उठाएँ यो मेरो प्रश्न मात्रै होइन, नेपाली 3 करोड जनताको प्रश्न हो। जनताले खोजिरहेका छन्, सोधिरहेका छन् कि, र हरेक जनताले भनिरहेका छन् म एउटा मानिस खोजिरहेछु, तर कोही पनि त्यो मानिस आफै बन्न तयार भएनन् क्या।
अब चाहिँ त्यो मान्छे आफै बन्छु भनेर तपाईँ कसिनुभयो। यति भनिरहँदा त्यो गेस्ट चाहिँ 100 घन्टाको डिबेटमा त तपाईँ 100 जना त कम्तीमा गेस्ट खोज्नु पर्यो डिबेट गर्न, को को हुन सक्छन् त्यहाँ?
गेस्ट, सम्भाव्य गेस्ट भन्ने कुरा भयो। अब यो देशको मुद्दा हो, 3 करोड नेपाली जनताको मुद्दा हो, कुनै पार्टी विशेष होइन, कुनै गुट विशेष होइन, कुनै धर्म विशेष होइन, कुनै जात जाति विशेष होइन।
अतिथिको रूपमा को कोलाई आमन्त्रण गर्नुहुन्छ?
अतिथिको रूपमा 3 करोड नेपाली जनताहरू सबैलाई आमन्त्रण गर्छु, सबैजना आइदिनुहोस्। जो जो सक्षम हुनुहुन्छ, हामीसँग जो जोसँग पहुँच पुग्छ उहाँहरूलाई हामी बोलाउँछौँ। अहिले फ्लोरमा देखिएका युवा साथीहरू जो सडकमा लडिरहनु भएको छ, अहिले जेनजी साथीहरू, विशेष गरी जेनजीहरूलाई बोलाउँछौँ हामी अतिथिमा चाहिँ होइन। मुख्य यसको आकर्षण, मुख्य यसको केन्द्रबिन्दु भनेको युवा पुस्ता नै हो, जेनजी पुस्ता नै हो। र त्यसमा आकर्षणका बिन्दुमा चाहिँ अतिथिहरू, विशिष्ट अतिथिहरू, अब हामी तपाईँलाई बोलाउँछौँ। अब अरू केही पात्रहरू हुनुहुन्छ अब देशमा, अब ऋषि धमला जस्ता व्यक्तिहरू पत्रकारिता जगतबाट कुरा गर्ने हो भने, अब कर्पोरेट क्षेत्रबाट कुरा गर्ने हो भने त्यस्तै हुनुहुन्छ, अब यता धर्म संस्कृतिका कुरा गर्ने हो भने त्यस्तै हुनुहुन्छ। विभिन्न क्षेत्रबाट, अब एमाले भित्रबाट, कङ्ग्रेसभित्रबाट, माओवादीभित्रबाट, युवा साथीहरूबाट, सबै क्षेत्रलाई मैले सुरुमै भने नि, सबै क्षेत्रको प्रतिनिधित्व र सबै क्षेत्रको एउटै बिन्दु र शान्ति स्थापनाको लागि गरिने यो कार्यक्रम सबैलाई एक ठाउँमा आएर समीक्षा गर्नको लागि अब हामी फुट्ने होइन। नेपालीहरू एक भयो भने मात्रै विदेशीहरूले आँखा लाउन सक्दैनन्। यदि विदेशीहरूले आँखा लगायो भने, मैले अघि पनि पत्रकार सम्मेलनमा पनि कुरा उठाएँ, हाम्रो दुईतिर, एकातिर भारत छ, अर्कोतिर चाइना छ होइन। यो दुईवटा ठुला हात्ती हुन्, ठुला ठुला हात्तीहरू। हामी त एउटा सानो माउते अगाडि बिचमा बसिरहेछौँ। अब राम्रोसँग त्यो हात्तीलाई कन्ट्रोल गरेर हामीले लगाम चलाउन सकियो भने दुइटै हात्ती कन्ट्रोल गरेर हिँड्न सकियो होइन। होइन भने यदि कन्ट्रोल गर्न सकिएन भने दुइटै हात्तीले हामीलाई किचेर मारिदिन्छन्।
भनेको अब हामीले माउतेको भूमिका निर्वाह गर्नु पर्यो बिचमा बसेर, दुईटा हात्तीहरूको लगामलाई कता खिच्ने भन्ने कुरा चाहिँ त्यसमा हामीले हाम्रो सोचमा निर्भर हुन्छ होइन।
निर्वाह गर्नु पर्यो।
निकै नै आकर्षक कुराकानी भइरहेछ दर्शकवृन्द, निकै नै राम्रो मान्छेसँग पनि कुराकानी गरिरहेछौँ, केही सपना देख्ने मान्छेसँग कुराकानी गरिरहेछौँ। विशेष गरी देशको नाम रोशन गर्नुपर्छ, देशको नाम उच्च स्थानमा पुर्याउनुपर्छ भन्ने व्यक्तिसँग कुराकानी गरिरहेछौँ। अबको विषयवस्तु भनेको यस अगाडि रवि लामिछानेले चलाउनु भयो होइन, 62 घन्टा झन्डै 63 घन्टाको टक सो चलाउनु भयो, उहाँले गिनिज वर्ल्ड रेकर्ड राख्नुभयो। भरे हामीले भनिसक्यौँ बोरिस टोमासिक जो स्लोभेनियाका पत्रकारले यो रेकर्ड तोडेका थिए। तपाईँ सानै उमेरमा सम्भवतः त्यो रवि लामिछानेले राखेको रेकर्ड टेलिभिजनमा हेर्दै गर्दा के सोच्नुहुन्थ्यो? यो कल्पना थियो कि थिएन एक दिन फेरि त्यही रेकर्ड म राख्न जाँदैछु, म राख्नेछु भन्ने त्यो कल्पना गर्नुहुन्थ्यो?
त्यो कल्पना भन्दा पनि सर, जस्तो सानै एजबाट
त्यो सपना थियो कि थिएन? त्यो ड्रिम थियो कि थिएन?
मेरो सोचाइ अलिकति अरू मेरो साथीहरूभन्दा मेरो फरक नै थियो होइन। जस्तो 9-10 वर्षकै हुँदादेखिबाट या 9-10 कक्षा पढ्ने बेला भनौँ, 14-15 वर्षको हुँदादेखिबाटै म अलिकति फरक धारबाटै सोच्थेँ होइन। केही गर्नुपर्छ जिन्दगीमा, केही त बन्नुपर्छ, त्यत्तिकै आएको होइन धरतीमा, तैँले केही गर्नुपर्छ भने सानै बच्चा साथीहरू गुच्चा खेल्न जाने बेला म कविता लेखेर बस्थेँ होइन। भनेको त्यो टाइमबाट नै आफ्नो सोचलाई चाहिँ म धेरै भनेको सङ्गत पनि अब आफू सानै एजको हुँदाखेरि पनि ठुलो ठुलो दाईहरूसँग सङ्गत गर्न पाएँ, बुवा उहाँहरूको कुरा सुन्न मजा लाग्ने, उहाँहरूका गफ सुन्न मजा लाग्ने, सानसानो कुरामा क्युरियोसिटी हुने, म त्यो बिहेभको थिएँ।
आफूभन्दा अलिकति ठुला मान्छेहरूसँग सङ्गत। आहा।
र लाइफमा चाहिँ केही गर्नुपर्छ भन्ने हुटुटी बोकेँ होइन। म्युजिक पनि गरियो होइन, ऱ्याप स्याप ऱ्याप गीतहरू पनि मैले गाएँ होइन। जस्तो हामी त अब धौलागिरीको मान्छे,
अब एउटा ऱ्याप सुनाइदिनुहोस् आज ल।
मैले चाहिँ
एउटा तपाईँ त्यो ऱ्याप एल्बम पनि निकाल्नुभयो क्या होइन?
गीतहरू मेरो थुप्रै छ। अहिले तपाईँलाई म एउटा नयाँ सुनाउँछु।
Definitely sure.
अब भर्खर भर्खर लेखेको। यसमा चाहिँ यसको ध्येय के हो पहिला त्यो बुझाइदिन्छु होइन। जस्तो मान्छेले सोध्छ कि तिमी को हौ, तिमी के गर्छौ, तिम्रो रूप के हो होइन, तिमीले गर्न चाहने के हो, तिमीले कसरी सोध्छौ, यो विषयमा म भनेको चाहिँ जब मैले तपाईँमा पनि म देख्न थालेँ भने म तपाईँसँग झगडा गर्दिनँ, रुष्टाउँदिनँ। जब हाम्रो टेक्निसियन साथीलाई पनि म त्यहाँ काम गरिरहेको पनि मै, यहाँ बोलिरहेको पनि मै, भित्र काम गरिरहेको पनि मै, सबैलाई आफू देख्न थालेँ भने त्यसबाट के उत्पत्ति हुन्छ भन्दा कोही प्रति द्वेष उत्पत्ति हुँदैन, सबैप्रति प्रेम हुन्छ।
सबैप्रति प्रेम मात्रै हुन्छ।
यो सोच जब जन्मियो त्यस पछाडि मैले यो लेखेँ होइन। म सत्ययुगको हरि त्रेता राम द्वापर कृष्ण, असत्यको दिन्छु बलि धार मेरो तृष्ण, शेष नाग दायाँ बायाँ गरुड मेरो मित्र, म धैर्यरूपी परशुराम ब्राह्मण हो चित्र। मनै संहारक मनै मृत्यु परायणी, मनै कृष्ण अनि मनै सेना नारायणी, मनै दुर्योधन मनै अर्जुन धनुर्धारी, युद्धस्सो युद्धस्सो रेफ्री मनै नागधारी। यति नै सुनाए अहिले। यो मेरो गीत अपकमिङ गीत आउँछ। यसमा चाहिँ विशेष गरी सोच मैले अघि पनि कुरा गरेँ नि, जस्तो तपाईँले सोच्ने कुरा हो कि तपाईँको क्षमता, तपाईँको सोच्ने शक्ति, जस्तो वरिपरिको इन्भाइरोमेन्ट, मान्छेले के सोच्छ।
होइन, राम्रो छ, निकै आकर्षक छ।
जस्तो पहिला पहिला तपाईँले एक कुरा उठाइहाल्नु, मैले थोरै जोड दिएँ। पहिला पहिला मान्छेको कुरा सुन्दा भनेको कसैले गाली गर्यो भने रिस उठ्थ्यो होइन, एकदम झडङ्ग हुने बानी थियो।
हो।
तर अहिले कुनै हदमा त त्यो ब्लास्ट भइहाल्छ, तर सकभर चाहिँ नियन्त्रण भनेको चाहिँ जब त्यो गाली गरिरहेको मान्छेमा पनि आफूलाई देख्न थाल्यो भने त्यहाँनिर नियन्त्रण हुन्छ होइन। तर कुनै कुनै बिन्दुमा त अब त्यो जस्तो शिवजीकै कुरा गर्दा पनि भोलेनाथ शान्त बस्ने शिव पनि बेला बेलामा उग्र हुन्छन् होइन, भैरवको अवतार लिनुपर्ने, वीरभद्रको अवतार लिनुपर्ने हुन्छ नि होइन, ठाउँ अनुसार त्यो हुँदो रहेछ। तर सबैभन्दा मेन मुख्य कुरा भनेको चाहिँ आजको एजेन्डा र हामीले सोच्नुपर्ने, युवा पुस्ताले सोच्नुपर्ने, युवा पुस्ताले अर्को पनि यो कार्यक्रमको उद्देश्य के हो भने जस्तो हिजो आरोप लाग्यो नि त, जेनजीहरू सडकमा आए, आगो लगाए होइन, घर जलाए, नेताहरूको घर जलाए, पैसा जलाए, के के जलाए भनेर आगो लाग्यो नि, आरोप लाग्यो नि त होइन। युवा पुस्ता भनेको त्यो त अराजक पुस्ता रहेछ, जेनजी पुस्ता भन्ने, विध्वंस गर्ने पुस्ता रहेछ भन्ने आरोप लाग्यो नि त।
विध्वंस गर्ने पुस्ता रहेछ।
तर त्यो आरोपलाई चिर्नको लागि पनि मैले यो कार्यक्रम गर्ने आँट गरेको, किनभने युवाले यानि कि अहिलेको प्रचलित नाम जेनजीले चाहिँ आगो लगाउने, तोडफोड गर्ने मात्रै होइन, देशको प्रतिज्ञा लिएर चाहिँ 100 घन्टा ननस्टप कुराकानी पनि गर्न सक्छ। देशको बारेमा सोच्ने युवाहरू पनि छन्, देशको लागि लड्न तयार हुने युवाहरू पनि छन्, आगो लगाउने युवाहरू मात्रै होइनन्। त्यो आगो लगाउने वास्तविक देशप्रेमी हुनै सक्दैन, देशको माया गर्ने मान्छे हुन सक्दैन। त्यो कसरी भयो, के भयो, यो त फरक पाटोबाट आउला होइन। कुरा जोडेको कि मैले यो देशका युवाहरू अहिले यति धेरै सक्षम छन्, हाम्रो एजको युवाहरू, तपाईँ हाम्रो एजको युवाहरू चाहिँ यो टेक्नोलोजीको युग, यो त मिसाइलको युग होइन नि, यो त मोबाइलको युग हो होइन। मोबाइलको युगका युवाहरू हरेकको हातमा मोबाइल छ, हरेकको हातमा सूचना छ, हरेकको हातमा चेतना छ। किनभने हिजो यो पुस्तालाई विशेष गरी अर्को पनि कुरा जोड्दाखेरि यो पुस्तालाई पब्जी खेल्ने पुस्ता, फ्री फायर खेल्न घरमै कोठाभित्र रुमलिएर बस्ने पुस्ता भनेर जुन आरोप लगाउँथे, तर मोबाइल फालेर 23 र 24 गते नेपाली युवाहरू 23 गते 23 गते भनौँ न मोबाइल फालेर होइन सडकमा आयो नि त होइन।
घरभित्रैबाट कमेन्ट गरेर बस्ने पुस्ता हो भनेर भन्थे हो।
तर यो पुस्ताले यदि देशको लागि पऱ्यो भने त कलिला भाइ बहिनी 15-16 को बच्चा पनि त सडकमा थियो। देशको लागि त यही पुस्ता, अहिलेको पुस्तालाई जति चिन्ता कसैलाई नभएको देखियो नि त होइन। जस्तो हिजोको हाम्रो बुवा पुस्ताहरूलाई के थियो, उहाँहरूको टाइममा नेताहरू जस्तो राजनीतिको कुरा भइसकेपछि, पार्टीको कुरा भइसक्यो, एउटा पार्टीमा लाग्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ वाला थियो। तर अहिलेको पुस्ता वास्तविक विद्रोही पुस्ता जन्मियो कि। अब यो पुस्ता यस्तो पुस्ता हो कि अहिले हामीले सही काम गर्न सक्यौँ भने, जसरी अहिले हामीले दुत्कार्ने अवस्था बनिरहेछ होइन, पुराना नेताहरूलाई, उनीहरूले गरेको कामलाई, उनीहरू पनि हाम्रो एजमा त केही गर्छु नै भनेर आएका थिए कि।
अब दिनमा 2-4 घन्टा डिबेट त तपाईँ गरिरहनु भएकै छ होइन। अनि तत्काल सरकारका गतिविधिहरूलाई, सुशीला कार्की नेतृत्वको सरकारलाई कसरी हेरिरहनु भएको छ यहाँले?
जस्तो यो सरकार पनि एम्बुसमा पऱ्यो कि, अब यो सरकार पनि ट्र्यापमा पऱ्यो। हेर्नुहोस्, अब यो तपाईँले भने जस्तो एकतर्फबाट आइरहेछ यो सरकार विदेशीहरूबाट परिचालित भयो भन्ने आरोप लागिरहेछ, अर्कोतर्फ अब हुँदा खाँदाको पूर्व प्रधान न्यायाधीश होइन, प्रधान न्यायाधीश भइसकेको मान्छे सत्तामा आउनुपर्ने लोभ किन, सत्तामा गइसकेपछि हिजोको सडकको रवैया सत्तामा पुगेपछि किन देखिन, अघि नै प्रश्न उठाए नि।
कसरी एम्बेसमा, कसरी ट्र्यापमा?
यो सरकार एक हिसाबले भन्यो भने फेरि निराशा बढ्छ होइन, सबै कुरा नभनी पनि हालौँ, निराशा बढाउने काम पनि नगरौँ जनतामा। तर आशा र भरोसाको केन्द्र यदि यो सरकार बन्ने हो भने सर्वप्रथम त माग के थियो त होइन, माग के थियो भन्दा युवा पुस्ताले मागेको कुरा यसरी अहिलेको रवैयाको प्रधानमन्त्री भएन होइन। सोसियल मिडियामा प्रतिबन्ध लगाउने, वाक स्वतन्त्रताको हनन गर्ने यस्तो खालको सञ्चार मन्त्री भएन। भ्रष्टाचारीहरूलाई खुल्लम खुला छोडिदिने, तस्करहरूलाई खुल्लम खुला छोडिदिने, अपराधीहरूलाई खुल्लम खुला छोडिदिने, र निर्दोषहरूलाई समात्यो भन्ने यस्तो गृहमन्त्री भएन। यो सिस्टमलाई केही सुधार गरौँ, केही परिमार्जन गरौँ। अपराधी, तस्कर, भ्रष्ट दलालहरू, जो पेटको लागि हिँड्ने पेटेवादीहरू, जो कलोको लागि हिँड्ने कलोवादीहरू, यिनीहरूलाई चाहिँ कारवाही गरौँ भनेर सडकमा आएको त्यो भिड हो नि त। सिम्पाथी बटुल्नको लागि उहाँ पनि सडकमा आउनुभयो या हिजो गिरिजा बाबुले भने जस्तो ग्रान्ड डिजाइन हो थाहा भएन। तर आज देश कुन चपेटोमा गइरहेछ, देशको राष्ट्रिय राजनीति कुन दिशामा गइरहेछ भन्ने कुरा तपाईँ हामी सबैले समीक्षा गर्न जरुरी छ। सबैबाट तपाईँले सोधिरहेको कुरा सबैबाट यो कुरा बुझ्न जरुरी छ र नेपाली जनता 3 करोड नेपालीहरूलाई चाहिँ यसलाई बुझाउन जरुरी छ कि हामी अब भिड्ने होइन, माथि बस्नेहरूले हामीलाई भिडाइरहेछ क्या। खासमा जनता ल हेर्नुहोस् न, 24 गतेकै कुरा गरौँ न, भदौ 24 गतेको त्यो दिन एमाले त्यागे है भनेर नि सडकमा आए, कङ्ग्रेस त्यागे है भनेर नि सडकमा आए, रासोपा त्यागे, माओवादी त्यागे, के के त्यागे भनेर सडकमा आए नि त युवाहरू। त्यो माहौल किन बन्यो भन्दा त्यहाँनिर उनीहरूले देश सोचे कि पार्टीभन्दा माथि देश एक दिन मात्रै सोचे कि। मैले भन्ने कुरा के हो भन्दा 3 करोड नेपाली जनताले, चाहे अहिलेका सरकारमा भएका हुन्, चाहे पहिलाको सरकारमा भएका हुन्, चाहे नेता हुन्, चाहे कार्यकर्ता हुन्, चाहे जनता हुन्, सबैजनाले मात्र 10 वर्षको लागि पार्टीभन्दा माथि देश सोचेर होइन, जस्तो रविन्द्र मिश्रको नि एउटा भनाइ छ, विचारभन्दा माथि देश भन्ने होइन, पार्टीभन्दा माथि देश। कुनै पनि वादको कुरा छैन, कुनै पनि विवादको कुरा छैन, कुनै पनि अपवादको कुरा छैन, मात्र देशको कुरा छ क्या सर।
नेसन फर्स्ट होइन।
Nation first.
अब यो बिचमा को कोलाई भेट्नुभयो तपाईँले कार्यक्रमको तयारीको यही बिचमा? आज रिपोर्टर्स क्लबमा प्रेस मिट गर्नुभयो, योभन्दा अगाडि को कसलाई भेट्नुभयो?
प्रेस मिट भयो, योभन्दा अगाडि केही प्रबुद्ध व्यक्तिहरूलाई पनि भेटियो। अब जस्तो अब अहिले सबै कुरा नखुलाऊ, फेरि पनि बस्नेछौँ तपाईँ हामी कार्यक्रम अगाडि फेरि बसौँला एकचोटि, तयारी भइरहेछ सब,
जस्तो कि परिवारलाई इन्फर्म गर्नुभयो, घर बुवा आमालाई भन्नुभयो म यस्तो कार्यक्रम गर्न जाँदैछु बुवा मम्मी भनेर भन्नुभयो?
सबै कुरा राम्रो भइरहेछ। वास्तवमा भन्दाखेरि चाहिँ बुवासँग चाहिँ कुरा भएको थियो, बाबासँग होइन, आजभन्दा 3-4 दिन अगाडि केही गर्दैछु अब भन्न भन् भन्दै हुनुहुन्थ्यो, अब अगाडि बढोस्, अलिकति एक चरण पार गरोस् अनि मात्रै भन्छु भनेर बुवालाई पनि कौतूहलतामै राखिदिइरहेको छु अहिले। मम्मीलाई त्यो विषयमा भनेको पनि छैन, किनभने कतिपय कुराहरू कस्तो भइदियो भन्दा यसैमा मैले सानो कुरा जोडेँ कि लाइफमा मैले म्युजिक गरेँ होइन, गीत गाएँ, ऱ्याप निकालेँ, धेरै गरेँ, फ्यामिलीबाट धेरै सपोर्ट भयो क्या मलाई। तर गर्छु गर्छु अब भइहाल्छ भन्ने सोच आउँथ्यो नि त पहिला त होइन। अनि धेरैचोटि आशा देखाएर निराशा बनायो जस्तो परिवारलाई, बुवालाई, मम्मीलाई होइन, त्यो फिल भयो क्या म आफैलाई पनि। त्यही भएर एक चरणमा पुगिसकेपछि मात्रै भन्छु भन्ने सोच, यो गर्छु त्यो गर्छु भन्ने धेरै कुरा पनि गरेँ मैले लाइफमा होइन।
धेरैचोटि यो गर्छु त्यो गर्छु भने
कतिपय
तर सफल नहुँदा होइन, त्यो चरणको सफलता हासिल भएन भनौँ।
जस्तो सफल, त्यो चरणको सफलता हासिल नहुँदा घरमा पनि जस्तो नैराश्यताको कुरा हुन्छ नि त, सपोर्ट फुल्ली सपोर्ट गर्दा गर्दै पनि गर्न नसक्दा कति छोरो त निकम्मा होइन भन्ने पनि त हुनसक्छ होइन। त्यही भएर कुराहरू जब आज सफलताको केही बिन्दुमा केही चरणहरू पार गरिसके पछाडि मात्रै भनौँ जस्तो लाग्यो। खासै कसैलाई पनि आफ्नो वरिपरि नेराघेराको मान्छे कसैलाई कुरा गरेको छैन।
घर कहाँ तपाईँको?
मेरो पर्वत,
पर्वत जिल्लाको कुन गावि, कुन पालिका तपाईँको?
पर्वत जिल्ला फलेवास नगरपालिका।
फलेवास नगरपालिका। पर्वत जिल्लाको फलेवास नगरपालिकाबाट काठमाडौँ आएको एउटा ठिटो अब Guinness Book of World Record राख्छु भनेर कम्मर कसेर लागेको छ। स्वास्थ्य परीक्षण गर्नुभयो?
स्वास्थ्य परीक्षण भयो, सबै ठिक छ, सबै फाइन, फिट एन्ड फाइन,
पाइन्छ। 5 दिनलाई स्वास्थ्यले कुनै असर गर्दैन त्यसो भए।
कुनै असर गर्दैन।
अब यो बिचमा हामीले गेस्टको कुरा गऱ्यौँ होइन, हामीले घर परिवारमा के छ कसो छ भन्ने कुरा पनि गऱ्यौँ। आज हामीले रिपोर्टर्स क्लबको कार्यक्रम पनि हामीले देख्यौँ। यो देखिरहँदा अहिले जुन जुन गतिविधिहरू राष्ट्रिय राजनीतिमा भइरहेका छन् होइन, विशेष त जेनजी आन्दोलन पछाडि बनेको सरकारका विषयहरू पनि हामीले केही जोड्यौँ। विभक्त जेनजीहरू जसरी एक हुन सकिरहेका छैनन्, उनीहरूको वैचारिक मतभेद आफ्नो ठाउँमा होला, तर आन्दोलनका एजेन्डाहरूलाई संस्थागत गर्ने कुरामा पनि एक हुन सकिरहेका छैनन्। यी कुराहरूलाई फोकस तपाईँको प्रोग्राममा कति हुन्छ?
मुख्य केन्द्रबिन्दु नै यही हो कि तितर बितर भएका युवा साथीहरू, जेनजी साथीहरू आज 27-28वटा समूह, 30वटा समूह कति पुगिसक्यो त्यो काउन्ट गरी हरेक दिन नयाँ समूह गठन भइरहेछ होइन। यो मैले अघि पनि उठाएको कुरा यो हो कि अब पनि हामी विभाजनमा जाने हो भने हिजोका पुराना राजनैतिक दलहरू जस्तो गुटबाजी, विभाजनबाजीमा जाने हो भने हामीले गरेको आन्दोलन कसरी सफल हुन्छ त? यो पुस्ताले बढाएको माग, यो पुस्ताले गरेका कुराहरू, यो पुस्ताका एजेन्डाहरू कसरी सफल हुन्छन् त? अब मेरो मुख्य केन्द्रबिन्दु र मुख्य पोइन्ट नै के हो भन्दा अब विभक्त हुने, अब अब फुट्ने होइन, अब जुट्नुपर्छ, हातमाथि हात काँधमाथि काँध राखेर युवा पुस्ताहरू जस्तो कसैलाई पनि दोष छैन क्या, अब यहाँनिर कोही पनि गलत छैन क्या। कङ्ग्रेसभित्र पनि एकदम राम्रो मान्छे छ, माओवादीभित्र पनि राम्रो मान्छे छ, एमालेभित्र पनि राम्रो मान्छे छ, जेनजी पुस्ताको कुरा गरिरहेको छु, युवा साथीहरू सबै पार्टीभित्र जस्तो अब
ऊर्जावान युवाहरू छन्।
राजावादी साथीहरू होला, उनीहरू पनि राम्रो छन्, सबै ऊर्जावान छ क्या। हुन्छ नि, या भ्रष्टाचारी भनेर भनिरहेको मान्छे पनि वास्तवमा उही हो कि उसको वरिपरिको बिचौलियाहरूले खाइरहेछ भन्ने कुरा पनि त थाहा छैन। भनेको सबैमा ऊर्जा छ, सबैमा जोस जाँगर छ, तर कसैलाई पार्टीले रोकिरहेछ होइन, कसैलाई वादले रोकिरहेछ, कसैलाई विचारले रोकिरहेछ होइन, धेरै कुरा कसैलाई धर्मले रोकिरहेछ। सबैभन्दा पहिला त देश हो नि, देश रह्यो भने पो पार्टी रहला, धर्म रहला, वाद रहला, विवाद रहला। जब देशै रहेन, जब चन्द्र सूर्य नै रहेन, जब माटो नै रहेन, धरती नै रहेन, विदेशीले कब्जा गर्यो, चेस खेल्ने एउटा चेस बोर्ड बनायो, क्यारम खेल्ने क्यारम बोर्ड बनायो, एउटा खेल मैदान विदेशीको बन्यो भने त भोलि त हामी कहाँ राजनीति गर्ने? साथी हो, मिलौँ, सबै एक ठाउँमा आउँ, अब विभाजन होइन, अब फुट्ने होइन, अब जुट्नुपर्छ भन्ने नै हाम्रो एजेन्डा हो। र सबैजना एक ठाउँमा ल्याउने र यो देशलाई शान्ति क्षेत्र, यो देशलाई मा शान्ति स्थापना र विश्व सामु नेपाललाई फेरि एकचोटि शिर उच्चो बनाउनको लागि नेपाली युवा साथीहरू हिजोको दिनमा 25-26 घन्टा 36 घन्टामा सत्ता काया पलट गर्ने नेपाली युवाहरू जसरी हिजो वीर गोर्खाली भनेर गनिन्थ्यो, आज फेरि जन्मिए सडकमा आए, आज फेरि सडकमा आए पृथ्वीनारायण शाह, फेरि भीमसेन थापाहरू, बलभद्र कुँवरहरू फेरि सडकमा आए, मदन भण्डारीहरू होइन, बीपी कोइरालाहरू।
त्यो खालको वातावरण परिवेश निर्माण
त्यो वातावरण भदौको 23 र 24 गते आउने दिनै हुन्, उनीहरूले फेरि पुनर्जन्म लिए। यो देशको लागि लड्ने व्यक्तिहरू पटक पटक पुनर्जन्म लिइराख्छन् र यो देशको लागि आहुति दिन्छन्, फेरि जान्छन्, फेरि आउँछन्, पटक पटक पुनर्जन्म लिइरहन्छन्। तर यो देशमा अहिलेको कलियुगमा यो देशमा आसुरिक शासन बढी भयो, हावी भयो
हाबी भइरहेको छ। खैर, अब यति भनिरहँदा रवि लामिछानेले कुनै समय राखेको रेकर्ड होइन, त्यो अर्को पात्रले, विदेशी पात्रले तोड्नुभयो, बोरिस तमासिकले, त्यो रेकर्ड फेरि तपाईँ राख्न जाँदै हुनुहुन्छ।
हो नि।
रवि लामिछानेलाई भेट्नुभयो?
अहिलेसम्म भेटेको छैन,
रवि दाई, तपाईँले राखेको रेकर्ड कसैले तोडेछ, म त फिर्ता लिएर आउँछु भनेर भन्नुभएको छैन? भेटेर
अहिलेसम्म भेट भएको छैन,
भेट्ने इच्छा छ? प्रोग्राम अगाडि
अझैसम्म सोच बनाइसकेको छैन।
गएर एकचोटि भेटेर म तपाईँको रेकर्ड फिर्ता ल्याउँछु दाई, तपाईँ ढुक्क भएर बस्नुहोस् है भन्ने खालको चाहिँ त्यो मेन्टालिटी बनाएको छैन?
जस्तो तपाईँले भनेको कुरा ठिकै हो कि, तर अलिकति हाइपोथेटिकल पनि सुनिन्छ, किनभने तपाईँको रेकर्ड मैले ल्याउँछु भन्ने कुरा गर्दै गर्दाखेरि त्यो भन्दै गर्दा यस्तो हुन्छ, त्यो फेरि फरक पाटोबाट पनि विश्लेषण, अब यसका दुई तिनवटा धारहरू हुन्छन्।
फिर्ता ल्याउँछु भने
जस्तो एउटा रुखका हाँगा हुन्छन् नि, यो कुराको पनि हाँगा निस्किन्छन्। हेर्नुहोस्, अब रासोपाका साथीहरूलाई हुन्छ होला फेरि, सुन्नुहोस् न, जस्तो नेपालमा त हाम्रो रवि लामिछाने थियो नि, त्यो को आएर गर्न खोज्यो भनेर रासोपाको साथीहरूले सोध्लान् होइन, सोच्लान् होइन।
त्यो त हुँदैन, अर्काले तोडिसक्यो त्यो त होइन, बोरिस तोमासिकले तोडिसके
अब जस्तो
होइन। हामीले सोसाइटीमा पोजिटिभ थट बनाउनुपर्छ होइन।
सुन्नुहोस् न, त्यही त, अब हामी त रवि दाईलाई भेट्ने, सुन्नुहोस्,
भोलि तपाईँले 100 आवर चलाउनु भयो, त्यो रेकर्ड मैले तोडेँ भने पनि त तपाईँ एक्सेप्ट गर्नु पऱ्यो नि त होइन।
रवि दाईलाई भेट्ने, कसलाई भेट्ने, कसरी भेट्ने भन्दा पनि सबै कुरालाई सूक्ष्म निगरानी गरेर, सबै कुरालाई चाहिँ एकदमै अघि भने मैले आत्मसमीक्षा गरेर अगाडि बढ्न जरुरत छ।
यो पोजिटिभ थट बनाउनुपर्छ, त्यसमा केही छैन। हुनरले खाने हो नि यो त।
भोलि अवस्था आयो, रवि लामिछाने दाईलाई भेट्नुपर्ने अवस्था आयो भने पनि भेट्न सक्छौँ, त्यसमा पनि कुनै समस्या भएन।
व्यक्तिको व्यक्तित्व, आत्मविश्वास, पौरख, त्यसले खाने कुरा हो।
उहाँ पनि नेपाली हो, पत्रकारिता जगतबाट देशको लागि लडेकै मान्छे हो, देशको लागि 6 महिनामा एउटा पार्टी गठन गरेर गृहमन्त्री भएको मान्छे हो होइन। भ्रष्टाचारीहरूका 25वटा फाइल खोल्छु भनेकै आधारमा जेल गयो भनेर भनिरहेका छन् जनताहरूले। एउटा व्यक्ति आज पनि सहकारी ठगीको आरोप लागेर जेलभित्र बस्दा पनि नेपाली जनताले ठग भनेर पत्याउन तयार छैनन्, अझै पनि रवि लामिछाने नै चाहिन्छ देशको लागि भनिरहेका छन् भने त्यस्तो व्यक्तिलाई भेट्दैमा फरक पर्ने होइन। तर अहिलेसम्म त्यो सोच निर्माण भइसकेको छैन होइन। अब यदि देशलाई चिनाउने कुरामा या देशलाई विश्व सामु पुर्याउने कुरामा जोसुकैसँग के रवि लामिछानेको कुरा भएर केपी ओलीबाट पनि सल्लाह लिन मिल्छ भने, रमेश लेखकबाट पनि सल्लाह लिन मिल्छ भने देशको कुरा हो नि त सर, होइन?
अब 100 hour marathon TV talk show गर्न गइरहेको मान्छे Guinness Book of World Record राख्छु भनेर त्यो हिम्मत गरेको, त्यो आँट देखाएको मान्छेलाई माया गर्ने कोही चाहिँ छन् कि छैनन् अहिलेसम्म? लभ परेको छ कि छैन?
किन नहुनु, लभ
को त्यस्तो भाग्यशाली?
परेको पनि थियो, बिए म म्यारिड पनि हो।
हजुर, ए म्यारिड पनि हो तपाईँ है, बिहे पनि गरिसक्नुभयो।
अब यो कुराहरू कस्तो हुन्छ भने कतिपय साथीहरूले चाहिँ सोसियल मिडियामा आउँदै गर्दा भन्न चाहँदैनन्, रुचाउँदैनन् होइन। तर यथार्थ के हो भन्दाखेरि चाहिँ यथार्थबाट टाढा, सत्यबाट टाढा, या सत्यलाई लुकाएर सत्यलाई ढाकछोप गरेर त्यो कालो पर्दा हालेर काला जादु हुने त होइन सत्यमाथि होइन। सत्य त त्यही हो।
अनि तपाईँले आफ्नो श्रीमतीलाई सुनाउनु भयो, वाइफलाई, यो कार्यक्रम गर्न जाँदैछु, म यो गर्दैछु भनेर, के साथ छ उहाँको तपाईँलाई?
एकदमै एकदमै निरन्तर छलफलमा मलाई यही पोइन्टबाट जोडेँ मैले, पूर्ण समर्थन छ होइन। किनभने लाइफमा चाहिँ कस्तो हुँदो रहेछ भने एउटा यस्तो बिन्दु हुँदो रहेछ कि
जस्तो कि
कसैको साथ भन्ने कुरा, अब यो कुरा फेरि अलिकति फरक पाटोमा पनि गयो होइन।
अह
कसैको साथ भन्ने कुरा कस्तो हुँदो रहेछ भने यदि आफूसँग भएको मान्छे आफ्नो मान्छे पोजिटिभ भयो भने आफ्नो मान्छेले केही गर्नै पर्दैन क्या, केही दिनै पर्दैन, केही गरिदिनै पर्दैन क्या। वचन बोली होइन, सबै कुरा साम दाम दण्ड भेद भन्छ नि होइन, यो केही लगाउनै पर्दैन क्या। सबभन्दा मुख्य कुरा भनेको बोली वचन हो होइन, सबभन्दा मुख्य कुरा भनेको माया हो। तर मोहको पछाडि भाग्नु भएन, जुन माया जाल हुन्छ नि इल्युजनको पछाडि भाग्नु भएन, स्वच्छ माया गर्नु पर्यो होइन। त्यसमा चाहिँ मलाई साथ नदिने मेरो साथीभाइ, मेरो सर्कल, मेरो दाजु, अग्रज दाजुहरू होइन, आफन्तहरू, मेरो परिवारको सबै मेम्बरहरू जो जो हुनुहुन्छ आजको दिनसम्म तैँले गर्दैनस्, तैँले सक्दैनस् भनेर चाहिँ कमैले भन्नुहुन्छ भनौँ न।
अब कहिलेकाहीँ अहिले त अब पोलिटिक्स क्षेत्रमा पनि धेरै युवा साथीहरूको राजनीतिक बहस सुरु भएको छ, युवा साथीहरू राजनीतिको केन्द्रमा आउनुभएको छ, मिडिया जगतमा पनि उहाँहरूकै चर्चा परिचर्चा हुने गर्छ। यो टेलिभिजन टक सो पछाडि Guinness book of world record पछाडि तपाईँ राजनीतिमा आउन सक्ने सम्भावना चाहिँ कति रहन्छ? सोच्नु भएको छ कि छैन? म सांसद बन्ने हो, मन्त्री बन्ने हो, कुनै दिन प्रधानमन्त्री पनि बन्ने हो, सोच्नु भएको छ?
अब यसमा पनि फेरि यो कुरा बोल्ने कुरा, रेकर्डेड कुरा, भोलिको दिनमा 10 वर्ष पछाडि पनि हेर्न मिल्ने कुरा, समीक्षा गर्न मिल्ने कुरा हो होइन।
डेफिनेटली।
आजको दिनसम्म त्यस्तो कुनै पनि सोच विकसित भइसकेको छैन, म्याच्योर भइसकेको छैन पोलिटिकल सोच होइन। किनभने हामी त पत्रकारिता गरिरहेको, पोलिटिसियनहरूलाई कोचिरहेको, गाली गरिरहेको, जस्तो उदाहरणको लागि जस्तो अहिलेको सञ्चार मन्त्रीको कुरा गरौँ न, उहाँले हिजो नेताहरूलाई बोलाएर स्टुडियोमा थर्काउने मान्छे आज उहाँ नै सञ्चार मन्त्री, उहाँ नै मन्त्रीको बिन्दुमा पुगिसके पछाडि आज पत्रकार साथीहरूले उहाँलाई नै खेद्नुपर्ने अवस्था आयो।
हो।
उहाँका विभिन्न कुराहरू बाहिर आउन थाले होइन, विभिन्न धारहरूबाट भएको कुरा त आइरहेकै होला, नभएको कुरा पनि आउँछन्, खेद्ने हुन्छ।
मिडिया जगतमा अङ्कुश लगाउन पनि खोजिसकेको छ सरकारले, त्यो त आफ्नो ठाउँमा रह्यो।
पोलिटिक्स यो सरकारले होइन, जस्तो हिजोको रवैया आज त्यही कन्टिन्यू हुने जस्तो अवस्था देखिएको छ।
हो।
यो अवस्थामा चाहिँ अहिलेको सिनारीमा यदि यो अवस्थालाई सुधार नगर्ने हो भने, सबै मिलेर अगाडि नजाने हो भने यहाँ चाहिँ भगवान् राम आएर राम राज्य बनाउँछु भने पनि केही हुनेवाला छैन सर। नेपालको पोलिटिक्स जसले गरिरहनु भएको छ उहाँहरू सुध्रिँदा पुग्यो, उहाँहरूले राम्रो गर्दा पुग्यो, देशको लागि उहाँहरूले भलो चिताइदियो पुग्यो, र जो जसले गरिरहनु भएको छ पोलिटिक्स उहाँहरूले सबैले गर्दा हुन्छ। र भोलिको दिनमा यदि टाइम म्याच्योर भयो भने, केही कुराले त्यो कथाले माग्यो भने, समयले माग्यो भने, र कुनै पनि बिन्दुमा मैले यदि यो देशको लागि चाहिँ राजनीतिमा गएर सेवा गर्नुपर्छ भन्ने सोच र ध्येय ममा जन्म भयो भने, अर्को एउटा अठोट निस्कियो भने, अर्को एउटा तपाईँले भने जस्तो प्रधानमन्त्रीको कुरा गर्नुभयो, अर्को दृढ सङ्कल्प निस्कियो भने त्यो टाइम म्याच्योर भइसके पछाडिको कुरा हो। तर आजको
पत्रकारितामा नै सर्भाइभ गर्छु भन्ने साथ।
दिनसम्म I'm not a politician, I'm only journalist, I'm only musician होइन। आजको दिनसम्म त्यो बारेमा सोचेकै छैन। अब भोलिको दिनमा त्यही हो कुरा, टाइम म्याच्योर भयो भने
अब छुट्दा छुट्दै एउटा ऱ्याप गाइदिनुहोस् ल,
छुट्दा छुट्दै अब पुरानो गीतहरू, पहिला लेखेको गीतहरू चाहिँ सबै गाइसकेँ र पछिल्लो समय पत्रकारितामै व्यस्त भएको कारण त्यति धेरै गीत सङ्गीतमा जस्तो आबद्ध हुने कुराहरू या त्यति धेरै लेखिरहेको पनि त्यस्तो पनि छैन।
छुट्दा छुट्दै आज एउटा ऱ्याप सुनेर बिदाउँ।
तर अब पुरानो पुरानो फेरि यस्तो हुँदो रहेछ क्या सर, अब सुन्दै जाँदाखेरि चाहिँ आफूलाई एक वर्ष अगाडि लेखेको गीत अब अहिले सुन्यो भने चाहिँ आफैलाई मन नपर्ने होइन। जस्तो
खैर केही छैन, तपाईँ सबै राम्रा लेख्नुहुन्छ, तपाईँ आफूलाई नराम्रो लागेको हुनसक्छ, आम दर्शकलाई राम्रै लाग्न सक्छ।
अब यो तपाईँले म्युजिकको कुरा थोरै जोडिहालेँ अनि त्यस पछाडि है थोरै, जस्तो म्युजिक भनेको चाहिँ कस्तो भने एउटा आफ्नो इमोसन हो, मनको केन्द्रबिन्दुमा रहेर आफ्नो मन र अहिले पनि कुरा गरेँ, मन र मस्तिष्कलाई एट्याच गरिसके पछाडि निस्किने कुरा हो।
डेफिनेटली।
अब तपाईँलाई यत्रो देशका तनावका कुरा गरियो, अब अलिकति मिठासका कुरा गरौँ, मायाका कुरा गरौँ, अन्तिममा बिदा हुने बेलामा एउटा प्रेमरूपी एउटा ऱ्याप सुनाइदेऊ, कविता सुनाइदेऊ।
Sure sure, go ahead.
माया तिमीसँग सधैँभरि साथ हुन पाऊ, चन्द्रकान्त तिमी भए रात हुन पाऊँ, तिमीलाई खुसी दिन सकु बनु तिम्रो खुसीको कारण, तिम्रो जितमा सधैँ तयार छु म तिमीसँग हार्न, छोड्न तयार सब थोक भनिदिन्छु भाव सबै मनको, धन यहाँ कम छ तर धनी छु निकै म मनको, कन्ट्रोल हुन सन्तोष भङ्ग तिमी बिना जीवनको, अर्थोक मैले सोचिन पिपल तिमी म चाहिँ बर हो, चर्को बोल्छु झर्को कति नमान्नु सफा छु मनको, अन्धो भए घनघोर आउँछ तिम्रो मात्र झल्को, हरथोक बिना सङ्कोच तिम्रो, हरथोक बिना सङ्कोच मेरो कुराहरू तिम्रो, जग्गाको चार फन्को पछि रिसाउँछु म अलिअलि माया दिन्छु भय भर्को जति।
रात हुन पाऊँ। वाह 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 वाह। वाह,
आजभन्दा 4 वर्ष अगाडि लेखेको थिएँ सर यो होइन।
क्या दामी ल।
प्रगति तिम्रो हुँदा मलाई खुसी मिल्छ झनै, मुसुक्क मुस्कुराउँदा मेरो धड्कन बढ्छ झनै, जता पनि तिम्रो मात्रै चर्चा देखेर गीतमा नि बस्छु सधैँ तिम्रै कथा लेखेर। अब यो निकै पुरानो हो। अब यस्तो यस्तो खालको कविताहरू ऱ्यापहरू खोज्ने भन्दा मसँग 200-300 वटा त्यो फोनमा होला होइन।
साह्रै राम्रो ल हो है।
अब तर टाइम कुन टाइममा कुन कुरा गर्ने, कुन टाइममा कुन गीत सुनाउने, अब त्यो कुराले पनि फेरि धेरै फरक पार्ने हुन्छ नि त। अब जस्तो कहिले एग्रेसनमा लेखा हुन्छ, क्रान्तिकारी गीत लेखा हुन्छ, हुन्छ नि। योभन्दा अगाडि जस्तो यो हेर्ने दर्शकहरूले पनि मेरो च्यानलमा गएर रेड क्याप the boss मेरो युट्युब च्यानलमा गएर हेर्नुभयो भने ठ्याक्कै मैले जेठ 6 गते मेरो जन्मदिन थियो।
हो।
अब तपाईँ गीतमा जानुभयो, म थोरै जोडिदिएँ। जन्मदिन थियो, जन्मदिनको दिनमा मैले आन्दोलन भन्ने गीत निकालेँ होइन। कोइला कुर्सी जाला भन्ने डरको छ आन्दोलन, कोइला सिरपेच लगाइदिन लर्को छ आन्दोलन, घन्टाको नयाँ नेपाल तस्करको छ आन्दोलन, संसद भवनभित्र हेर भ्रष्टको छ आन्दोलन, 7 साल 17 अनि 46 पछि 63 जनताले पाए वीरगति, मोटाए तिम्रा श्रीमती, अझै तिम्रो तन्त्र ठिक गणमाथि लुटकती, रावण तिम्रो उत्पत्ति, राजा बन्ने दुश्मती, राजा फालियाका छुट्टे राजाको छ आन्दोलन, कतै गाजा लिगलाइज गरौँ गाजाको छ आन्दोलन, टियुमा भाँड भैलो प्राणापक्षी आन्दोलन, श्री 3 खड्ग शमशेर राणा पक्षी आन्दोलन, सुनिताले स्टन्ट भनिन् बालेन्द्रको आन्दोलन, मेरो सिरपेच मलाई देऊ ज्ञानेन्द्रको आन्दोलन, दुर्गा प्रसाई राजा खोज्दै तिनकुनेमा उग्रपन, युवा मार्ने पुलिस तर आइजिपी के विश्वमन।
आन्दोलन। वाह वाह वाह। अह अह।
अब यस्तो गीत, यो गीत थियो मेरो आन्दोलन भन्ने टाइटलको, जताततै आन्दोलन कि अब कहाँ छैन क्या सर आन्दोलन होइन, हरेक ठाउँमा आन्दोलन।
जहाँकै आन्दोलन हो।
यो गीतले टिकटकमा एकदमै धेरै राम्रो माया पनि पायो, युट्युबमा पनि राम्रो माया पायो, फिडब्याक पनि राम्रो आयो। र त्यसमा मैले भनेको थिएँ कि एउटा अब उक्ति रहेछ मदन भण्डारीको, जब एक पुरुष मर्छ होइन श्रीमती विधवा हुन्छन्, जब एक मानिस मर्छ श्रीमती विधवा हुन्छन्, तर जब एउटा योद्धा मर्छ नेपाल आमा विधवा हुन्छन्। अब अन्तिम समय आइसक्यो, सच्चिने कि सकिने। अब यो देशलाई मुक्ति दिन अन्तिम जनआन्दोलन खाँचो छ, अब जनआन्दोलन हुँदैछ भनेर मैले जेठमा भनेको थिएँ, निकट छ भनेको थिएँ।
त्यो भए पनि
त्यो गीतमा तपाईँ सुन्न पनि सक्नुहुन्छ।
हो।
भदौमा फेरि जनआन्दोलनै भयो, युवाहरू सडकमा आए, अघिल्लो दिन भोलिपल्ट सम्पूर्ण नेपालीहरू सडकमा आए, परिवर्तन भयो। अब मेरो यात्रा भनेको चाहिँ राजनीतिभन्दा पनि त्यसैमा जोड दिन खोजेको, म चाहिँ सङ्गीत क्षेत्र, पत्रकारिता क्षेत्र, आफ्नो कला क्षेत्रलाई नि सकभर यसैलाई सुधारेर जाउँ, यसैलाई मलजल गरौँ, यसैलाई मिलाएर जाउँ।
यसैलाई मलजल गर्ने। आहा।
त्यो राजनीति भनेको यो फोहोरको नाली हो, त्यहाँभित्र पस्दै गर्दा सेतो सर्टमा पनि के भन्छ कालो दाग लाग्न सक्छ होइन। त्यही भएर सकभर राजनीतिज्ञहरूलाई सचेत बनाऊ, उनीहरूलाई राम्रो गर्नुहोस् भन्ने हौसला दिउँ, उत्प्रेरणा दिउँ, खराबहरूलाई चाहिँ आलोचना गरौँ, त्यसै नै अगाडि बढौँ। अब यो सोचका साथ हामी अगाडि बढिरहेछौँ र बाँकी कुरा हुँदै गर्छ। तपाईँ त एकजना अनन्य मित्र पनि हो, साथी पनि हो होइन, अफ the camera पनि कुरा गरौँला यो विषयमा।
आहा आहा। हस् गौरवजी, अब तपाईँलाई शुभकामना पनि छ होइन। यो 100 hour marathon television talk show Guinness Book of World Record राख्ने सपना पालेर हिँड्नु भएको छ। सफलता मिलोस्, शुभकामना छ र बधाई पनि छ। स्टुडियोसम्म आउनुभयो, आफ्ना विचार अभिव्यक्तिहरू राख्नुभयो, धेरै धेरै thank you भन्न चाहन्छु। बिदा चाहन्छु, नमस्कार।
हस् त, शान्ति।